हेलो नमस्ते सेवारो सबैमा, अनि हजुरहरूलाई welcome छ प्रतिमा लिम्बू छेत्री ब्लगमा। म चाहिँ आज माइती घरबाट ब्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ म माइती घर आएको छु, नानी चाहिँ ल्याएन। अनि यहाँ आज एकछिन काम थियो र आएको। हिजो पनि आएको थिएँ तर हिजो चाहिँ मैले भ्लग बनाइनँ, आज चाहिँ बनाउँदैछु। अब के कस्तो हुन्छ हेर्नुहोला। हाम्रो चाहिँ यहाँ पहिलेनिर माटो थियो नि त, अनि त्यही भएर यो चाहिँ पुरा ढलाइ गरिदिनु भएछ। अनि यहाँनिर चाहिँ फुल राख्ने ठाउँ। ल यो चाहिँ कसको काम हो यस्तो? युबिए, यो चाहिँ भाउजूको काम होला। यो चाहिँ फुल राख्ने ठाउँ बनाउनु भएको रहेछ, टक्क बनिँदै रहेछ। मुना दिदी, यहाँ मुना दिदीले पुरा पुरानो के के पो भन्दै थियो, लै लै के के भन्दै गाना मैले अफ गरिदिएँ यहाँ भ्लगमा। यहाँ टक्क हाम्रो किचन न्यू। हेलो मुना दिदी,
हेलो,
स्वागत छ भन्नु न हाम्रो नयाँ
स्वागत छ हाम्रो नयाँ किचनमा। हेर्नु होला कहाँ कहाँ के के भएको छ।
दामी दामी भएछ चुला। यो चाहिँ दिदीले बनाउनु भएको है।
यो चाहिँ मेरो कला, यहाँ हेर्नु होला।
दिदीको कला। अनि यो चाट पकाउने कला चाहिँ कसले?
यो चाट पकाउने कला मम्मीको हो, यो उठिसकेको छ उसकै कलाले। यो मिठो भएको छ, उठिरहेको छ, यो यतिकै राखेको, अब उतारेको
मिठो बनाएर छ गुलियो है। हाम्रो यो चाहिँ नयाँ किचन, पहिले पनि यस्तै यस्तै छ तर थोरै चाहिँ अलिक
अलिकति सानो थियो भनौँ न, ठुलो चाहिँ अब बन्दैछ, अझै बन्ने क्रममै छ, हेर्दा हुन्छ।
हेलो हेलो,
Hello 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 hello.
सबै टाक्राक र टुक्रुक काम गर्ने हो कि यो टाक्राक टुकटुक बस्ने हो?
यहाँ चाहिँ किराना रहेछ, यहाँ
कसरी भन्नु त, यो के भन्नु हुँदैछ?
चाहिँ
के साह्रो हँसाउनु। यहाँ हाम्रो टोइलेट पनि फेरि यसलाई यहीँ थियो तर फेरि के गर्नुभएको, यो बनाउनु भएको बारबेर राम्ररी? के के भन्नुहुन्छ मम्मी? हेलो भन्नु न। के गर्नुभएको तपाईँले चाहिँ?
हेलो पुकेश,
आउँदैछ
छिटो आऊ, बाटोमा नखेल।
आज त हाम्रो नेपाली नभए पनि इङ्ग्लिस डेट होइन, ह्याप्पी न्यु इयर 2000।
अलिकति
के भन्नुहुन्छ हाम्रो भेला? छ्या, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर दिनुहोस्।
Happy new year.
New year, happy new year, चिसो beer
Happy new year,
A
happy new year
सबैजना।
happy new year, no happy birthday, नयाँ सालको
उपलक्ष्यमा लिनुहोस् दादा। देब्रे हातले भयो, यो भ्लग बनाउनेले गर्दा यस्तो भयो।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे बुढा।
उपलक्ष्यमा न्यु इयरमा आएको र चिसो बियर खानु पर्ने। Happy new year.
Mummy आउनु
अब नेपाली भएको भए ह्याप्पी न्यु इयर ए ह्याप्पी न्यु
खाने भन्नुहुन्छ घाम जान्छ अरे।
आउनु,
इयर भन्नु है, ह्याप्पी बर्थडे हाम्रो
ह्याप्पी बर्थडे हो कि ह्याप्पी न्यु इयर हो कि ह्याप्पी न्यु इयर हो कि के हो, आफै आफै बुझौँ। खानुहोस्, मिठो छ।
कस्तो स्वादिलो टेस्टी गुलियो गुलियो।
छिप्पेको छ र आमा, उहाँ माथि सक्नु हो। यहाँ हेर्नु न, उहाँ चाहिँ उता चाहिँ फेरि सर्किनु भयो त।
होइन यो
तर नाखे चाहिँ बोलिराख्नु भएको छ अनि ह्याप्पी न्यु इयर भन्दै चिसो लिइराख्नु भएको छ।
अब बिदाई गर्छु त आज यो लुगालाई म
यतिको चाहिँ हुनु पर्यो। लिनु मम्मी,
आज न्यु इयरमा।
लिनु, तपाईँलाई पनि happy new year, happy new year.
Happy new year.
अँ
यत्रो नेवारले खान्छ।
यता आउनु, खै यता लिनु, म गर्छु।
यहाँ बेसी भयो यत्रो त।
खानु न अनि। यहाँ मम्मी अल्झिनु भयो दाउराले, मम्मी के दाउरा के के लाज नानीहरू चाहिँ ऊ पर आउँदैछ, यहाँ बाटोमा आउँदैछ है दुईजना, दिप्रस र एरिन हो। यहाँ ऊ यहाँ आइपुगेछ, म यहाँ आउँदैछ है दुईजना। छिटो आऊ, अहिले गाडी आउँछ। दिदी भाइ अन्त गरिरहेको छु।
दुईजना हेलो भन, हेलो। आयो दुईजना टुकसुक टुक के भन्दै आउँदैछ। यहाँनिर पोहोर त मुना दिदी भेना हामीले फोटो खिचेको छौँ, तर यो साल छैन।
यसपालि कोदो कस्तो दामी छ नि।
अन्त नि तर यो साल त छैन। कति दामी छ तोरीबारी। यहाँ हाम्रो चाहिँ उयो भइसकेछ, फुलिसकेर फल लागिसकेछ। अनि यता चाहिँ के भन्छ, यो चाहिँ ऊ परको घरको हो, उहाँहरूको चाहिँ मजाले फुल फुलिरहेको रहेछ। पोहोर चाहिँ दामी फोटो खिचेको थियो, यो साल त छैन। टिकटक बनाउँदा बस्ने होइन, यहाँ भाउजू चाहिँ टिकटक बनाउनु भएको र म उठ्ता भएन बस्ता हालत यस्तो छ, के गर्नु,
कस्तो काम गर्नुपर्ने यहाँनिर।
काम गर्दै गर्नुपर्छ नि भनेर नि। अब कस्तो दामी छ, सरर सरर। आयो खोइ टोइलेट,
हो के गर्नु त्यही हो त्यो।
खोइ टोइलेट, मलाई त सु आयो त गाइज। मेरो माइती घरमा त बिजोग छ त।
ठिक परेछ,
अरू के अरे, कहाँ बस्नुभयो भन्नु भएन, भन्नु भएन।
ठिक परेछ, गजब भएछ, गजब बेइज्जती है।
गजब ब्याजी तपाईँ हे तु हे कति हाँस्नु हो? म माइती घर बल्ल बल्ल आउनु छ, यो यस्तो आलु गडाउने हो? के भाउजू भन्नु, हामी यहाँ दिदी र
कोदालो भेटेर त भरे यसो त छैन।
म त मेरै घरमा जान्छु है, भागेकै म भागेँ भएन, म भएन
मेरो घर पनि देखाउनु न कति टाढो छ।
होस् देखाउँदिनँ।
त्यहाँ घर नजिक छ र जान्छौ। मेरो त के गर्नु, गयो भने त्यसले बरु पर होटलमा गएर खाँदा जित्छ। एक दिनको बाटो छ, के गर्नु। यो अभागी ठोक्कर जाँचो ठोक्कर
होइन।
बरु एक छाक खा बरु छोरी खान कोदालो।
आया यो चाहिँ हाम्रो एकदम मजाक हो है, मजाक। हामी सबैजना नजिक छौँ, त्यही भएर सबै सघासघी गर्छौँ, एकदम हामी रमाइलो गरी गर्छौँ। तर मैले आज स्ट्यान्ड ल्याइन रहेछु, स्ट्यान्ड ल्याएको भए यहाँ कति दामी हुन्थ्यो, के गर्नु, स्ट्यान्डै छैन। हेलो नानु, उसले पनि त मेरो भ्लग हेर्छ, कमेन्ट गरिबस्छ क्या उसले। ल अब हामी चाहिँ खन्छौँ, यति छ खन्न, अब भरे कति खन्दो रहेछ म देखाउँछु म हजुरहरूलाई। फाइनली गाइज, बाई बाई भेना।
बाई बाई।
कहाँ जानुभएको
म आलु खन्नु।
हो? जानुभएछ त्यहाँनिर तिन खुट्टेमा बस्नु भएर। ल गाइज, अब हेर्नु होला भरे कति खन्छु। ल जानुहोस्, बाई बाई। अघि मैले देखाएको थिएँ नि आलु गोड्दैछु भनेर, फाइनली सक्यौँ हामीले चाहिँ। अनि म चाहिँ आधी गरेर खाजाहरू बनाउन आएँ। अनि भेना भन्दा दिदी र भाउजूले चाहिँ गोडिसकेर आउनुभयो। अनि मैले चाहिँ एकदम खाजा चाहिँ त्यो अघि आलु खनिसकेको देखाउनु भएको क्या, अर्ग्यानिक। यो कहाँबाट इस्कुस ल्याउनु भएको रे दिदी?
त्यो त पहाडबाट मम्मीले पठाइदिनु भएको, नानाले।
मम्मी नानाले। उता हाम्रो मम्मी नाना भन्नाले चाहिँ भेनाको मम्मी नाना घरमा अर्ग्यानिक,
घरमा फलेको स्कुल परेसाबारीमा फलेको
हाम्रो अर्ग्यानिक इस्कुस पाहाडबाट भएर हामी।
आफ्नै बगैँचामा फलेको।
अनि मैले यहाँ काटकुट चाहिँ सबै गरेको थिएँ, आएर भाउजूले मलमूल पार्नु रहेछ।
यो पनि अर्ग्यानिक।
दिदी चाहिँ एकदम अर्ग्यानिक के हो यो कोदोको?
कुहिएको कोदो देख्नुभयो गाइस? देखो न, देखो गाइस, कोदो कुहिएको देखो न। यसले त के गर्छ भने यस्तो पुरै
त्यस्तो मात्र गर्दैन, सबै गर्छ यसले।
नुन
खानु जानेन भने चाहिँ त्यस्तो गर्छ। र के अरे दिदी, अलिक के भन्छ हुन्छ नि मान्छे अलिक फाइट खेल्ने, अब बानी त्यस्तै भएको मान्छेलाई
प्रेसर बढाइदिन्छ।
प्रेसर एकदम खतरा। कहाँ छ नुन चाहिँ? ए
यसले चाहिँ खनक्क खनक्क बनाइदिन्छ क्या।
तर हामी चाहिँ खाँदैनौँ, यो पकाउने मात्र हो। यो को कसलाई हो, यो कसको लागि हो?
सबको लागि माघे सङ्क्रान्ति मनाउनु होला गाइस।
पाहुना आउनुहुने सबैलाई। फेरि हामी चाहिँ खाँदैनौँ नि, यो यहाँ घरमा बनाउनु हुन्छ। खोइ तेल त।
इन्भाइट छ।
खोइ अनि यो किन यस्तो प्लास्टिकमा राख्नु भएको?
यो हामी
त्यहाँ भाउजूले एकदम मिठो चटपटे बनाउनु हुँदैछ। अनि यहाँ चाहिँ खालि ठ्याङ्ग ठुक मात्र गर्नुहुन्छ, हामी बोलेको पनि डिस्टर्ब गरिदिनुहुन्छ।
यो त फुटेको रहेछ।
उहाँहरूलाई अहिले हेर्न मनाइ छ। घाम पनि अस्ताउन आँटेछ। अब म पनि घर जानुपर्ने हुन्छ। खाजा खाएर चाहिँ म पनि चलिदिन्छु है मेरो घर। खाजा खाएर मात्र जाने, बस्दिनँ, भोलि पर्सि आउँछु बस्ने गरी।
यहाँ यस्तो
अब नयाँ किचनमा भोलि पर्सि खाना खानुपर्छ। अनि यो चाहिँ दिदीले बनाउनु भएको, मैले टक्क यहाँ इस्कुस उसिने, तर के हो किटली त बाङ्गो भएछ, मैले नै बसाएको। यो मास्नु भ्याउनु भएको छैन नि त, कति डिस्टर्ब आयो
मैले कति सेतो बनाएको थिएँ बिहानै।
हो। आज त्यसो भए अहिलेसम्म कालो भयो होला नि त भोलि। दादालाई भेटा चाहिँ भोक लाग्यो भोक लाग्यो भन्नु त खाजा ढिलो दियो भन्नुभयो त।
खाजा भरे 5:30 बजी दिन्छ, अनि 6 बजी माम दिन्छ, अनि कहाँबाट माम रोक्छ त?
के गुनासो आउँदैछ भन्नु दिदी र भाउजू? ओ अनि
ठिकै छ, भोलिदेखि दिने हामी नै हो त, भोलि पनि।
अनि कुरा बुझ्नु पर्छ। हाम्रो यहाँ यात्रा चटपटे खान आँटेको है साथी हो।
खाजा मागिन्छ कि मागिन्छ?
मिठो छ।
यो प्लेट चाहिँ किन?
माइती घर आज गएको थिएँ, अनि माइती घरबाट अघि नै आइसकेँ। यहाँ माइती घर र घर नजिक छ नि त, अनि त्यही भएर। अनि आज के कस्तो भयो सबैजनाले हेरिदिनु होला भन्दै आजलाई यति नै हो। Bye bye.